हेलो नमस्कार सम्पूर्ण साथीहरुलाई, स्वागत छ सम्पूर्ण दर्शकहरुलाई हाम्रो यस नेपाली टेक ज्ञान युट्युब च्यानलमा। आज यस भिडियोमा म हजुरहरूलाई आइफोनको लागि एप्पल अकाउन्ट अथवा एप्पल आइडी कसरी बनाउँछन् भन्ने बारे जानकारी लिएर आएको छु। साथीहरू, यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र केही गल्ती भए सल्लाह सुझाव कमेन्ट मार्फत दिनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सर्वप्रथम एप्पल स्टोरलाई खोल्नुहोस्। खोलिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस तपाईलाई देखिनेछ। यहाँ आइसके पछाडि तपाई हेर्न सक्नुहुन्छ, यहाँ तपाई तल देख्दै हुनुहुन्छ सर्च आइकन दिएको छ। लास्टमा सर्च आइकनमा क्लिक गर्नुहोस्। एकचोटि क्लिक गरिसके पछाडि यहाँ सर्च बक्स खुल्नेछ। यहाँ तपाईले फेसबुकलाई सर्च गर्नुहोस्। जब मैले इक्जाम्पलको लागि फेसबुक सर्च गरेँ, गेटमा क्लिक गर्नुहोस्। यहाँ गेटमा क्लिक गरिसके पछाडि तपाईलाई हेर्न सक्नुहुन्छ युज एक्जिस्टिङ एप्पल आइडी अथवा क्रिएट न्यू आइडी भनेको छ। क्रिएट न्यू आइडीमा क्लिक गरौँ, हामीले आइडी बनाउनु पर्नेछ। सो यहाँ यस्तो खालको इन्टरफेस तपाईलाई देखिनेछ। अब यसमा तपाईलाई आफ्नो इमेल, आफ्नो पासवर्ड र भेरिफाई पासवर्ड गर्नुपर्नेछ। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईले आफ्नो इमेल दिनुहोस्। मैले आफ्नो जिमेलको दिएको छु, तपाई पनि आफ्नो जिमेलको जुन तपाईको आइडी छ त्यो जिमेलको आइडी दिन सक्नुहुन्छ। मैले इक्जाम्पलको लागि मेरो जिमेलको आइडी यहाँ दिएको छु। यहाँ मैले मेरो जिमेलको आइडी दिइसकेँ। जिमेलको आइडी दिइसके पछाडि तपाईले पासवर्ड भनेको छ। पासवर्ड तपाईले एउटा क्यापिटल लेटर अनि स्मल लेटर र साथमा एउटा दुईटा डिजिट पनि राख्नुहोला, जस्तै अङ्कहरू पनि राख्नुहोला। इक्जाम्पलको लागि यहाँ स्क्रिनमा देखिएको छ। र यहाँ मैले भेरिफाई पासवर्ड गरेँ, सेम पासवर्ड तल रिटाइप गरेको छु मैले। र यहाँदेखि तपाईले तल देख्न सक्नुहुन्छ मलेसिया लेखेको छ। यहाँ तपाईले कन्ट्री चुज गर्नुहोला, यहाँ यो आइकनमा क्लिक गरेर, र यहाँबाट तपाईले नेपाल चुज गर्नुहोला। मैले पहिले नै गरिसकेको छु चुज। तपाईले यहाँ कन्ट्रीको नाम देख्न सक्नुहुन्छ, नेपाल चुज गर्नुहोला। तपाईले एग्रिमेन्ट टर्म्स एन्ड एग्रिमेन्टमा क्लिक गर्नुहोला। इनेबल गरिसके पछाडि नेक्स्टमा क्लिक गर्नुहोला। माथि यस्तो इन्टरफेस देख्नुहुनेछ। यहाँ तपाईको फर्स्ट नेम अनि सरनेम अनि डेट अफ बर्थ, तपाईको रियल डेट अफ बर्थ राख्नुहोला, तपाईको जुन डेट अफ बर्थ छ। अनि सिक्युरिटी क्वेसनमा तपाईले प्रश्नहरूको उत्तर दिनुहोला। प्रश्न चुज गरेर मैले यहाँ गर्दैछु। सेम यसरी नै तपाई पनि गर्नुहोला। सेकेन्ड क्वेसनको आन्सर पनि मैले यहाँ दिँदैछु, तपाई आफ्नो इच्छा अनुसार दिनुहोला। र यहाँ थर्ड क्वेसनको आन्सर पनि म दिँदैछु। थर्ड क्वेसन सेलेक्ट गरेर म यसको आन्सर दिँदैछु दाङ भनेर। अनि यहाँ तपाई देख्न सक्नुहुन्छ, माथि नेक्स्टमा क्लिक गर्नुहोला। अब नेक्स्ट गरिसके पछाडि एकछिन वेट गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस देखिनेछ। यसमा ननमा क्लिक गर्नुहोला। ननमा क्लिक गरिसके पछाडि तपाईको नाम र सरनेम दिएको छ। स्ट्रिट तपाईले आफ्नो ठाउँको स्ट्रिटको नाम दिनुहोला, मैले घोराइ दिएको छु। अनि सेकेन्डलाई छोडिदिनु होला, अप्सनल छ। सिटी दाङ हो, मैले दाङ लेखेको छु। अनि कन्ट्री नेपाल देख्नुहोला। र साथै पोस्टल कोडमा तपाईले 000977 लेख्नुहोला। अनि नेपाल छँदैछ कन्ट्री। अनि फोन नम्बर तपाईले मैले ऱ्यान्डम दिएको छु, तपाई ऱ्यान्डम पनि दिन सक्नुहुन्छ अथवा तपाईको ल्यान्डलाइनको नम्बर पनि दिन सक्नुहुन्छ 8-9 डिजिटको। अनि यहाँ हेर्न सक्नुहुन्छ। अनि नेक्स्ट क्लिक गर्नुहोस्। नेक्स्ट क्लिक गरिसके पछाडि तपाईलाई केही बेर लाग्नेछ र यहाँ तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, इमेल भेरिफिकेसन भनेर। तपाईले अघि जिमेलको दिनुभएको थियो जुन इमेल, त्यसमा चाहिँ तपाईलाई यहाँबाट एउटा मेल सेन्ड भएको छ भेरिफिकेसन कोड, त्यो चाहिँ चेक गर्नुपर्ने हुन्छ। ब्राउजरमा जाउँ, ब्राउजरमा गएर ब्राउजर ओपन गर्नुहोस् अनि त्यहाँ google.com हालेर सर्च गर्नुहोस्। अनि यहाँ देख्न सक्नुहुन्छ यो माथि यो आइकनमा क्लिक गर्नुहोस् र यहाँ जिमेलमा क्लिक गर्नुहोस्। जिमेलमा क्लिक गरिसके पछाडि एकछिन पर्खिनुहोस् र यहाँ हेर्नुहुन्छ जिमेल अकाउन्ट यहाँ खुलिसकेको छ। तपाईले आफ्नो जिमेल अकाउन्ट हालेर खोल्नुहोला। मैले पहिले नै जिमेल अकाउन्ट त्यहाँ लगइन गरेको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ पासवर्ड एन्टर गरेर म यसमा लगइन हुन्छु जिमेल अकाउन्टमा र नेक्स्ट क्लिक गरेँ मैले। अब पासवर्ड हालेर यहाँ हेर्न सक्नुहुन्छ म आफ्नो जिमेलको इनबक्समा गइसकेको छु। यहाँ एउटा एप्पलको भेरिफिकेसन कोड आएको छ। यहाँ हेर्नुहोस्, मैले ओपन गरिसके पछाडि एप्पलको भेरिफिकेसन कोड भनेर इमेल एड्रेस भनेर दिएको छ। यो 6827 भनेर जुन कोड दिएको छ यो एप्पलको कोड हो, भेरिफिकेसन कोड हो। यसलाई नोट डाउन गर्नुहोला कुनै ठाउँमा अथवा कण्ठ गर्नुहोला। र म यता आएर एप्पलको भेरिफिकेसन जुन पेज छ त्यहाँ गएर मैले त्यो कोडलाई टाइप गर्छु। कोडलाई टाइप गरिसके पछाडि मैले भेरिफाईमा क्लिक गर्छु। माथि टपमा भेरिफाई लेखेको छ, त्यहाँ भेरिफाई गरिसके पछाडि केही क्षण पर्खिनुहोला। हेर्न सक्नुहुन्छ एप्पल आइडी कम्प्लिटेड भनेको छ, एप्पल आइडी बनिसकेको छ। अब तपाईँ सजिलैसँग कुनै पनि एपलाई इन्स्टल गर्न सक्नुहुन्छ। गेटमा क्लिक गरिसके हेर्न सक्नुहुन्छ तपाईँ इन्स्टल हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ फेसबुक भनेको छ। यहाँ तपाईँलाई साइन इन गर्ने भनेको छ एप्पल अकाउन्टमा। यहाँ हेर्न सक्नुहुन्छ मैले पासवर्ड हालेर साइन इन गरेँ। साइन इन गरिसके पछाडि हेर्न सक्नुहुन्छ एक्सेप्ट भइसकेको छ। अब तपाईँको फेसबुक इन्स्टल हुँदैछ। यसले यहाँ तपाईँलाई सोधेको छ आफ्टर 15 मिनट अथवा अलवेज रिक्वायर्ड भनेको छ तपाईँको पासवर्ड। मैले 15 मिनटमा क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुन्छ मेरो इन्स्टल हुँदैछ, डाउनलोडिङ हुँदैछ फेसबुक। यसरी तपाईँ पनि सजिलैसँग आफ्नो लागि एप्पल आइडी क्रिएट गर्न सक्नुहुन्छ आफ्नो एप्पल मोबाइलको लागि, आइफोनको लागि। अन्त्यमा यदि यस भिडियोले हजुरहरूलाई केही सिक्न मिलेको भए कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र साथै नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला ताकि हाम्रो आउनेवाला भिडियोको नोटिफिकेसन तपाईलाई छिट्टै मिलोस्। धन्यवाद। जय नेपाल।